Guys, welcome back to my channel. I hope हजुरहरू पनि आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। आज चाहिँ मेरो लागि स्पेसल डे हो साथीहरू। आज भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ। आज चाहिँ मेरो लागि एकदमै स्पेसल डे हो, त्यो चाहिँ म लाइनमा भनेर सुनाउँछु है। मेरो खडेरी परेको जिन्दगीमा वर्षा भएर आएको दिन, मेरो अन्धकार जीवनमा ज्योति छाएको दिन, तिमी रुँदा हामी खुसी भएको दिन, मेरो घरमा लक्ष्मी र सरस्वतीले बास गरेको दिन। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छोरी। आज चाहिँ मेरी छोरीको जन्मदिन हो। आज चाहिँ उनी 1 वर्ष पुगिन्। अहिले हामी चाहिँ एकदमै खुसी छौँ। छोरी, तिमीलाई हाम्रो आशीर्वाद छ।
मेरो छोरी चाहिँ उठिसकेकी छी। ह्याप्पी बर्थडे छोरी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुनु, ठुलो मान्छे हुनु है। अनि सानोलाई माया गर्नु, ठुलोलाई आदर गर्नु हस्। I love you so much बच्चा। ल तिमी पनि माया गरिदिउ नि त, ल माया गरिदिउ। अहिले चाहिँ बेबीको मोड अफ भएको छ, भर्खरै उठेको हो नि त, त्यही भएर पछि चाहिँ बोल्ने छिन् है त गाइस।
अब चाहिँ बेबीलाई नुहाउने तयारी गर्दैछु। लुगा खोल्ने बित्तिकै बेबीलाई थाहा भइहाल्छ कि आज मेरो नुहाउने दिन हो भनेर। बेबी चाहिँ एकदमै खुसी हुन्छन् र म उनलाई चाहिँ नुहाउनुभन्दा अगाडि मालिस गरिदिन्छु। मालिस गर्दा चाहिँ मेरो छोरी एकदमै खुसी हुन्छन् र उनलाई राम्रो पनि लाग्छ। तर मालिस गर्दा चाहिँ अलि चाहिँ बस्छिन् कि, बस्ने भएर अलि गाह्रो हुन्छ। सानो हुँदा चाहिँ एकदमै सजिलो हुन्थ्यो, सुतिराख्थ्यो अनि बस्न नसक्ने होइन, सजिलो हुन्थ्यो कि। अहिले चाहिँ मालिस गर्न सुताल्ने बित्तिकै उठिहाल्ने कि फेरि कस्तो के चकचक पनि धेरै छिन् मेरी छोरी। अनि मेरो छोरीलाई चाहिँ यसरी क्रस क्रस गराउँदा चाहिँ एकदमै खुसी हुने र अप डाउन गराउँदा पनि एकदमै खुसी हुन्छन्। साथीहरू, म चाहिँ मेरो छोरीलाई मालिस गर्दा चाहिँ कोकोनट ओइल युज गर्छु। मलाई चाहिँ एकदमै राम्रो लाग्छ कि, राम्रो पनि छ। गर्मीमा चिसोमा दुइटैमा यही लगाइदिन्छु म चाहिँ। मेरो छोरी जन्मेदेखि नै मैले यही युज गरेकी छु। मालिस गरिसकेपछि चाहिँ म छोरीलाई यसरी नुहाउँछु। बेबी चाहिँ यसरी नुहाउँदा एकदमै खुसी हुन्छन्। यो बाटामा बस्न पाउँदा त झनै खुसी हुने कि। अनि बेबीलाई चाहिँ म यो हिमालयको स्याम्पू र साबुन चाहिँ यही युज गर्छु, मलाई चाहिँ राम्रो लाग्छ। अनि बेबीलाई चाहिँ यसरी पानीसँग खेल्न भनेपछि झन् कति राम्रो लाग्ने कि, यसरी पानीसँग खेलेको खेलेको गर्छिन्। र नुहाइसकेपछि चाहिँ उनलाई 15-20 मिनट जति पानीमा छोडिदिनुपर्छ। अनि धेरै नै ह्याप्पी हुन्छन् कि उनी। यसरी खेल्ने पानीसँग छ्याप छ्याप गरेर एकदमै मनपर्छ कि मेरो छोरीलाई। अनि बेबीसँगै मैले पनि खेल्नुपर्ने के फेरि, अनि झन् ह्याप्पी हुने कि, झन् धेरै ह्याप्पी हुने बेबी चाहिँ। यताउता हेऱ्यो, खेल्यो पानीसँग, रमाइलो छ कि बेबीलाई चाहिँ। बेबीको जिन्दगी एकदमै रमाइलो। यसरी पानीसँग खेलिसकेपछि चाहिँ उनीलाई म टावेलमा यसरी लिन्छु। अनि बेबी चाहिँ यसरी टावेलमा लिँदा चाहिँ एकदमै आनन्द लाग्छ बेबीलाई चाहिँ। बेबी चाहिँ एकदमै ह्याप्पी पनि हुन्छन्। अनि हामी आमा छोरी यसरी रमाइलो गर्छौँ र बेबी चाहिँ मलाई पनि धेरै माया गर्छिन् यसरी। अनि माया गर भनेको बेला चाहिँ नगर्ने, अरू बेला चाहिँ माया गर्ने के, फेरि कस्तो उल्टा के बेबी। यसरी टावेलमा लिन्छु र बेबीलाई अनि पुछिदिन्छु। बेबीलाई चाहिँ राम्रो लाग्छ यसरी पुछ्दा पनि, खुसी हुन्छन् उनी। तर यो कपालले गर्दा चाहिँ बेबीलाई अलिकति गाह्रो भएको छ कि। अनि जन्मको कपाल नै हो कि बेबीको यो, अगाडिको चाहिँ झर्दैन, पछाडिको चाहिँ झरिसक्यो र फेरि नयाँ पनि आइसक्यो। अगाडिको कपाल चाहिँ बान्नुपर्छ कि बेबीको, नत्र त एकदमै गाह्रो हुने कि बेबीलाई। आँखामा कसरी आँखा मुछिरहेछ कि बेबीले, कति गाह्रो भएको छ उसलाई कपालले गर्दा। सो गाइज, अब चाहिँ बेबीको बर्थडेको तयारी हुँदैछ। हामी चाहिँ बेलुन फुक्दैछौँ। अब फुकी पनि सकेका छौँ र अलिकति मात्रै बाँकी छ। बेबी चाहिँ बेलुनसँग खेल्दैछिन्, एकदमै रमाइलो मानिरहेछिन् उनले चाहिँ। यसरी बेलुनको बिचमा बसेकी छिन्, एकदमै खुसी भएको छिन्। बेलुन देख्दा झनै खुसी हुने क्या। अनि चाहिँ राम्रै डेकोरेसन गरौँला भनेर सोचेको थिएँ र लास्टमा यस्तो भयो रिजल्ट चाहिँ। अब जे भयो नि ठिकै छ, अलिअलि भइहाल्यो। ह्याप्पी बर्थडे लेखेको स्टिकर चाहिँ हामी यसरी बनाउँदैछौँ र फेरि त्योमा भित्तामा टाँस्नेछौँ। अनि यहाँ भान्जी, म अनि एउटा नानी चाहिँ बनाइरहेको छु। यसरी फ्रक सिलाउनेवाला दिदीलाई हेयरबिन बनाउन नआएर चाहिँ म आफै हेयर क्लिप बनाइरहेकी छु बेबीको लागि।
फ्रक लगाएर अब हेयर क्लिप नभयो भने चाहिँ अलि राम्रो देखिँदैन नि त, त्यही भएर बेबीलाई चाहिँ मैले हेयर क्लिप बनाएँ। मसँग चाहिँ त्यो हेयर क्लिप थियो कि, अनि त्यसको चाहिँ फुल मात्रै बनाएँ माथिबाट। मसँग त्यो गम पनि थियो। अनि यसरी चाहिँ बनाउँदै थिएँ म। भान्जालाई चाहिँ एकदमै राम्रो छ माइजू भनिराख्नु भएको थियो साइडबाट चाहिँ। अनि यसरी रेडी भयो मेरो हेयर क्लिप चाहिँ मेरो छोरीको लागि। अनि बेबीलाई चाहिँ लगाउँदा चाहिँ एकदमै राम्रो देखिएको थियो कि साथीहरू, कति राम्रो छ हेर्नु त। बेबीलाई फ्रक र हेयर क्लिप कति राम्रो देखिएको छ। बेबी चाहिँ एकदमै राम्री देखिएकी छिन्। बेबीलाई यो केकसँग चल्नलाई एकदमै एक्साइटेड छिन् कि बेबी, ऊ आफै ताली बजाइरहेकी छिन्, धेरै नै खुसी भएर होला सायद। अनि हामीले केकमा चाहिँ पहिला जिरो राख्यौँ। अनि यसरी अब बेबीलाई त फुन नजाने बेबीले अब मैले नै फुनुपर्छ होइन। बेबी चाहिँ अलि डराएकी पनि थिइन् र त्यसपछि चाहिँ हामीले 1 राख्यौँ। अब बेबी 1 वर्ष भइन् नि त, त्यही भएर बेबी डराउँछिन् भनेर नै हामीले स्प्रे र त्यो पड्काउनेवाला चाहिँ ल्याएनौँ, किनकि बेबीलाई यस्तो अलि हो हल्ला भयो भने चाहिँ धेरै नै डराउँछिन्।
To you, Ashley, happy birthday to you, Ashley, happy birthday to you, Ashley.
Happy birthday
ल भयो।
Wow,
यस्तो यस्तो नि ल टिकाको लगाइदिनु पहिला।
ओके ओके, अब चक्कु ल्याऊ, चक्कु चक्कु ल्याऊ। ल समात्छ समात्छ समात्छ। ल नै नै साइड गर।
आउँदैन बेला।
यहीँ त हुने पनि हुने कि साइड गरे पनि हुने कि के गरे पनि हुने। ल ह्याप्पी बर्थडे भन। ल ह्याप्पी बर्थडे टु you भन। ल केकै काटेको छैन उसै। ल ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे भन भन।
ल happy birthday to you.
Happy birthday to you.
ल भयो। गुड।
बाबालाई खुवाइदेऊ। गुड। ल ल फुपू लगाइदिनु टिका।
ल टिकी लाउने ल
तयार बाबा। कति राम्रो मेरो छोरी अहिले है।
उसै काली छ तेरो छोरी।
बाबा नि काला छ नि त। ज्ञानी हुनु, ध्यानी हुनु, ठुलो मान्छे बन्नु है। बाबालाई धेरै गर्नु। ओके, गुड गर्ल हुनु हस्।
हुन्छ भन।
हस्।
हुन्छ भनिदेऊ। हुन्छ भन।
ल हुन्छ।
ब्रेड then, bread.
ल बाबा हातमा
आ गरिदेऊ, आ गरिदेऊ, आ गरिदेऊ, आ गरिदेऊ। आमामामामामा, हेर्नै पर्ने आफूले। नो, यस्तो गर्नुहुन्न।
हेर त तिमीलाई के हो यो?
वा, नाकामा लाउने आशा बनाएका त मैले हेरेँ आउँछु।
राम्रो छ बेबी, मन पर्यो?
लास्टमा चाहिँ बेबीको भिडियो बनाउनलाई र फोटो खिच्नलाई हामीले यसरी बेबीलाई खुसी बनाउँदै थियौँ। अनि बेबी पनि हामीले उसलाई हँसाउन खोज्यो भने चाहिँ हाँसिहाल्ने कि खुसी भइहाल्ने बेबी। तर आज बर्थडेको दिन चाहिँ एकदमै खुसी थिइन् के, नत्र अरू बच्चा कस्तो कराउँछ कस्तो गर्छ कि अर्कै गर्छ, तर यसले मेरो बेबीले चाहिँ मजाले फोटो पनि खिच्न दिइन्, भिडियो पनि बनाउन दिइन्। अनि खुसी भइन् के धेरै नै। उनलाई यो ड्रेस पनि एकदमै मन पर्यो कि क्या हो जस्तो लाग्यो मलाई त। बेबीले यो बाक्लो बाक्लो लुगाभन्दा यस्तै लुगा मन पराउँछिन् कि बेबीले, खुल्ला के एकदम राम्रो लाग्छ बेबीलाई चाहिँ यस्तो। बेबीलाई ह्याप्पी बर्थडे भनेको एकदमै राम्रो लागेको थियो, त्यही भएर हामी लास्टसम्म पनि ह्याप्पी बर्थडे भनिरहेको थियौँ। अनि बेबी पनि एकदमै खुसी भएकी थिइन्। हामीले ह्याप्पी बर्थडे भनेर सुरु गरेको बर्थडे ह्याप्पी बर्थडे भनेर नै समाप्त गऱ्यौँ। सो गाइस, छोरीको बर्थडे पनि सकियो र सबैजनाले मेरो छोरीलाई आशीर्वाद दिनुहोला अनि सबैजनाले हामीलाई सपोर्ट पनि गरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। हजुरहरूले मलाई एकदमै सपोर्ट गरिदिनु होला। यो चाहिँ मेरो छोरीको फर्स्ट बर्थडे हो साथीहरू। हजुरहरूले एकदमै सपोर्ट गरिदिनु होला है त। नेक्स्ट भ्लगमा भेट्नेछु, तबसम्मलाई बाई बाई गाइज।